नमस्कार दर्शकवृन्द, आजको श्रृङ्खलामा म केही सत्य र डरलाग्दो घटना सुनाउँदै जाँदैछु। त्यसको लागि हाम्रो च्यानल रोचक घटनालाई सब्सक्राइब गर्नुहोस् र मन परेमा लाइक कमेन्ट गर्नुहोला। मेरो नाम सुदीप हो। मेरो घर चाहिँ सुनसरी हो। म चाहिँ हालसाल काठमाडौँको गौशालामा बस्छु। म काम चाहिँ हस्पिटलमा गर्छु। मेरो काम गर्ने ठाउँ चाहिँ टिचिङको सरसफाइ गर्छु। काम पनि मेरो नाइट ड्युटी थियो। काम पनि सबै राम्रै नै चलिरहेको थियो। प्रायः जस्तो दिन राम्रै थियो, तर एक दिनको कुरा हो, म ड्युटी सकाएर घरतर्फ जाँदै थिएँ। बाटो पनि सुनसान भइसकेको थियो, कोही पनि थिएन, खालि कुकुरहरू मात्रै थियो, घोकिरहेको थियो। म सरासर सरासर गएँ। जाँदै गर्दा बाटोमा एकजना केटी उभिरहनु भएको थियो। त्यहाँ म पुगेँ र केटीले बोलाए, तपाईँ कता जान लाग्नु भएको? म रुम जान लागेको। अनि हजुर त? म यहाँ पठाउ कुरेर बसेको, आउँदै आएन भने। अनि कतासम्म जानुपर्ने हो? ऊ त्यहीँ परसम्म हो भने। अनि उसले जाउँ न त, सँगै जाउँ न त भने। मैले नि हुन्छ भने सँगै गयौँ, गफ गर्दै गयौँ। गर्दा गर्दै म अघि ऊ पछाडि थिएँ। लास्टमा त गायब भए केटी नै। मेरो मुटु ढुक ढुक भयो र म त्यसपछि सुई सुई कोठा गएँ। अनि भोलि बिहान तलको किराना पसलको दाइलाई सोधेँ, बाटोमा त यस्तो यस्तो भएको थियो मलाई भने। त्यो दाइले भन्नुभयो, त्यहाँ त किचकन्डी देखा पर्छ, त्यहाँ कहिले राति उँधो एक्लै हिँड्नुहुन्न है भन्नुभयो। अनि त्यसपछि त म डरले कामेर। दर्शकवृन्द, आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूको पनि यस्तै घटेको घटना छ भने हाम्रो फेसबुक पेज रोचक घटनामा पठाउनुहोला।